Hello, welcome to my YouTube channel. Nepali क्रिकेटको अपडेट लिएर आएको छु म। नेपालले ICC T20 World Cup qualifier खेल्दैछ र आज दोस्रो म्याच फिलिपिन्ससँग खेल्दैछ। पहिलो इनिङ्स सकेर नेपालले 218 रन बनाएको छ। 3 विकेट खोएर 218 रन बनाएको छ नेपालले। नेपालको लागि कुशल भुर्तेलले 104 र not out बनाएका छन् 61 बलमा। त्यस्तै दिपेन्द्र सिंह ऐरीले पनि 83 रनको विस्फोटक पारी खेलेका छन्। कुशल भुर्तेलले 13 चौका र 1 छक्का प्रहार गरी 104 रन बनाएका हुन्। उनी नेपाली क्रिकेटको लागि T20 अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो खेलाडी मात्र बनेका छन्। यो अघिल्लो पटक दुईटा खेलाडी पारस खड्का र ज्ञानेन्द्र मल्ल रहेका थिए। कुशल भुर्तेलले आक्रामक अन्दाजमा शतक बनाएका छन्। त्यस्तै गरी दिपेन्द्र सिंह ऐरीले पनि धेरै विस्फोटक पारी खेलेर टिमलाई 218 रन पुर्याउनमा सहयोग गरेका छन्। फिलिपिन्सको बोलिङको कुरा गर्ने हो भने सबै बलर्सको नराम्रो प्रहार भयो। सबै बलर्सलाई नेपाली ब्याट्सम्यानहरूले छोडेनन्। फिलिपिन्सको कुरा गर्ने हो भने फिलिपिन्स एसोसिएटेड नेसनमा सबैभन्दा तल्लो ऱ्याङ्कमा पर्ने देश हो। त्यसैले हुनाले नेपाली ब्याट्सम्यानले उनीहरूको धेरै फाइदा उठायो र 218 रन बनाएका छन्। र यत्रो विशाल लक्ष्य पछ्याउन फिलिपिन्स सक्ला कि नसक्ला, यो हेर्न पर्ने कुरा छ। तर नेपालको बोलिङ हेर्ने हो भने असम्भव देख्छ फिलिपिन्सलाई। Sandeep Lamichhane, star of Nepali cricket, उनले कसरी बोलिङ गर्छन्, कसरी कप्तानी गर्छन्, यो हेर्ने कुरा धेरै महत्त्वपूर्ण हुनेछ। हिजो भएको पहिलो खेलमा नेपालले ओमानलाई 117 रन बनाएर पनि हरायो। सन्दीप लामिछानेले 2 विकेट लिएका थिए हिजो। आज हेर्नुपर्नेछ कति विकेट लिन्छन्। त्यसै गरी करण केसी पनि छैनन्, करण केसी इन्जर्ड भएर बाहिरिसकेका छन्। करण केसी नहुनाले ब्यालेन्स बिग्रिन्छ कि भन्ने सोचमा थियो, तर राम्रो प्रदर्शन गरेको छ नेपाली क्रिकेटले। र नेपाली क्रिकेट अब आजको म्याच जित्यो भने सेमिफाइनलमा जाने पक्का हुनेछ। फाइनलमा पुग्ने दुई टोली अस्ट्रेलियामा हुन्।